धन्यवाद। लेखबाट चराहरू औलो झर्ने क्रममा, उँभोबाट माछाहरू ओह्रालो झर्ने क्रममा, त्यस्तै नयाँ अन्नबालीहरू भित्राउने समयमा र लेखतिर चरिरहने चौरी गाई भैँसीहरू बेसीतिर झर्ने क्रममा यो मौसममा हामी आज यहाँ उपस्थित भएका छौँ। किराँत छिमेकी वात्तुङ परिवारका आजका यस कार्यक्रमका सञ्चालिका अथवा सचिव देवकला राईज्यू, धन्यवाद उहाँलाई यो मञ्चमा केही बोल्ने समय दिनुभएकोमा। साथै यस उधौली कार्यक्रम, आज उधौली कार्यक्रमका यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिराख्नुहुने यस किराँत छिमेकी वात्तुङ परिवारका अध्यक्ष धनबहादुर राईज्यू, त्यस्तै गरेर किराँत राई यायाखा वडा नम्बर 7 नयाँ गठित नयाँ कार्य समितिका अध्यक्ष बिसन थुलुङ राईज्यू, त्यस्तै गरेर हाम्रा किराँत छिमेकी वात्तुङ परिवारका अग्रज व्यक्तित्व सल्लाहकार उद्धव राईज्यू, त्यस्तै गरेर हाम्रा किराँत छिमेकी वात्तुङ परिवारमा हाल सल्लाहकार भूमिका निर्वाह गरिराख्नुहुने सम्पूर्ण व्यक्तित्वहरू लगायत किराँत छिमेकी वात्तुङ परिवारमा रहनुभएका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू र सुम्निमा समूहबाट नेतृत्व गरेर आइराख्नुहुने सुम्निमा दिदीबहिनीहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फ र किराँत राई बान्तावाखिम प्रदेश नम्बर 1 को तर्फबाट म यहाँहरू सम्पूर्णलाई सधन्यवाद टक्र्याउन चाहन्छु। आज यस हाम्रो ऐतिहासिक कार्यक्रमलाई भन्नुपर्छ 2081 साल उधौली, साथै टेले सम्वत 5084 मा हामी आज किराँत छिमेकी वात्तुङ परिवारको प्राङ्गणमा यो हामी उधौली कार्यक्रम पस्किरहेका छौँ। उधौली कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो गौरवको कुरो हो। जबकि अघि पनि कुरो उठिसक्यो, कुरो भनिसक्नुभयो, 2064 सालदेखि सुरुवात किराँत छिमेकी वात्तुङ परिवार आजसम्म आइपुग्दाखेरि गौरवको कुरो, हामी गौरव मान्नुपर्छ यो अवस्थासम्म, यो स्थितिसम्म र आफ्नै स्थान, आफ्नै प्रोपर्टी सिर्जना गरेर आफ्नै एउटा स्थलमा आफ्नै तरिकाले प्रोग्राम गरिराख्नु पाउँदाखेरि यो गौरवको कुरो हो। हामीले सोचेको थिएनौँ कि यो सुरुवातीकरण यो अवस्थामा आइपुग्छ भन्ने कुरो, तर जहिले पनि बच्चा जन्मेपछि हरेक क्रियाकलापहरू हुँदै, तोते बोल्दै बोली हुँदै, बामे सर्दै पक्कै पनि भोलि ऊ देशको एउटा कर्मठ योद्धा अथवा देशलाई बचाउने एउटा अभियन्ता, एउटा व्यक्तित्व बन्छ। यसको ज्वलन्त उदाहरण हो किराँत छिमेकी वात्तुङ परिवार। जबकि हामीहरूले 2064 सालदेखि निरन्तर हर किसिमका, हर सेनका सुख दुःख कष्टहरू झेल्दै, एक आपस्तमा दुःख शास्तिहरू बाँड्दै, सुख दुःखलाई एक आपस्तमा सम्हाल्दै आज हामी यो स्थानसम्म आइपुगेका छौँ। र हामीले थोरै म समय यहाँहरूसँग लिन चाहेँ। हामीहरूले 2065 सालमा पहिलो किराँत छिमेकी वात्तुङ परिवार, तर त्यतिखेर हामीले किराँत छिमेकी भाइ संस्था भनेर सङ्गठित भएको थियौँ। र त्यतिखेरको संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो कृष्णराज राई दाजु हुनुहुन्थ्यो संस्थापक अध्यक्ष, र संस्थापक सल्लाहकार दिनुहुने हाम्रो उद्धव दाजुले अघि भन्नुभयो, मेरो नानीले सोध्यो खोज्यो, त्यसपछि मैले पनि केही नानीहरूको लागि केही उपलब्धि कामहरू गर्नुपर्छ, गराउनुपर्छ भन्ने एउटा दाजुले उदाहरण दिइसक्नु भएको छ। ज्वलन्त उदाहरण किराँत छिमेकी वात्तुङ परिवार यो अहिले खडा भएको यो हो।
त्यसो भएको हुनाले हामीहरूले 65 सालमा स्थापना हुँदै हरेक किसिमका कार्यक्रमहरू गर्दै गर्दै हामीहरूले 2067 सालमा हामीले किराँत छिमेकी वात्तुङ परिवारको साकेला थान स्थान हामीले काभ्रे बाटिका परिसरमा स्थापना गरियौँ। 2067 सालदेखि हामीले काभ्रे बाटिका परिसरमा साकेला पुज्दै हाम्रो उधौली उभौली हाम्रा सुम्निमा पारुहाङलाई साँची राख्दै उहाँहरूसँग बल माग्दै हामीहरू निरन्तर चलिरहेका थियौँ। यस बखत हामीले किराँत राई यायोखाको पनि जरुरत छ भन्ने महसुस गरेर किराँत राई यायोखा वडा नम्बर 7 र 5 को सल्लाह सुझाव र सहभागितामा हामीले 2069 सालमा हामीले किराँत राई यायोखा 5 र 7 स्थापना गरियो। त्यस पछाडि निरन्तर चल्दै जाँदाखेरि गर्दै जाँदाखेरि 2071 समथिङ 71-72 सालदेखि यो हाम्रो किराँत छिमेकी वात्तुङ परिवार वैधानिक नभएको कारणले, किराँत छिमेकी वात्तुङ परिवार वैधानिक नभएको कारणले कोही हामीहरूलाई समस्या अथवा त्यस्तो केही कानुनी हिसाबहरू आयो भने हामीलाई समस्या हुन्छ। यो हामीले मनन गऱ्यौँ र हामीले किराँत राई यायोखा 5 र 7लाई त्यो साकेला थान संरक्षणको लागि हामीले जिम्मा दियौँ। त्यस क्रममा हामीहरूले हर चिज हर सङ्घर्षहरू गर्दै थियौँ। गर्दै जाँदाखेरि तपाईँको 77 सालमा लगभग 76 सालदेखि हामीहरूलाई कोभिडको सुरुवात भयो, लकडाउन सुरु भयो। त्यस पछाडि विविध काम विविध कुराहरू चलिरहेको अवस्था नै थियो। त्यो भन्न हामीसँग भन्न मिल्दैन। जबकि काभ्रे बाटिका परिसरबाट तपाईँहरूको साकेला थान संरक्षण थान स्थानान्तरण गरिदिनुहोस् भन्ने उहाँहरूको एउटा सुझाव मात्र आइरहेको थियो। यो सालमा यो परिस्थितिमा तपाईँको 2077 सालमै किराँत राई यायोखाले हाम्रो काभ्रे बाटिका परिसरको साकेला थान स्थानान्तरण गरेर जनता कलेजको पूर्वपट्टिको स्थलमा स्थापित गर्नुभयो। यो कुरो म अलिकति भन्न चाहन्छु। त्यतिखेर किराँत छिमेकी वात्तुङ परिवारको जिम्मेवारी अध्यक्षमा मै थिएँ। यो कुराहरू म कहाँ सुत्दा यहाँ उहाँहरूले पस्क्याउनु भएन। जबकि काभ्रे बाटिका परिसरको साकेला थान संरक्षण भनेको संस्थापक संस्था भनेको किराँत छिमेकी वात्तुङ परिवार थियो। तर हामीलाई व्यवस्था गरिसके पछाडि हामीहरूले भौतारिन लाग्यो। अब हाम्रो किराँत जस्तै हाम्रो साकेला थान हाम्रो चाहिँ भनेदेखि 3 चुला पछाडिको हाम्रो चाहिँ साकेला सुम्निमा पारुहाङ स्थल स्थानान्तरण कहाँनिर हामीले अब सुरुवात गर्ने भन्ने सरसल्लाह गर्दै जाँदाखेरि किराँत छिमेकी वात्तुङ परिवारको 2077 सालको पौषको 4 गतेको बैठक बसिरहेको अवस्थामा हाम्रा प्यारा भाइ दिपेश्वर राई अहिले यस संस्थाका उपाध्यक्ष पदमा रहनु भएको छ, अहिले कार्य समितिमा रहनु भएको छ। उहाँले हामीलाई लो किराँत छिमेकी वात्तुङ परिवारलाई म साकेला थान स्थापना गर्नको लागि केही जग्गा म उपलब्ध गराउनुहोस्, म व्यक्तिगत तर्फबाट उपलब्ध गराइदिन्छु भन्ने उहाँले प्रतिबद्धता 2077 साल पौषको 4 गतेको बैठकमा उहाँले यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तदनुसार हामीहरूले त्यही 77 सालको उभौलीमा हामीले यहाँ साकेला थान स्थापना गऱ्यौँ। हामीले नक्सुङ चाहिन्छ भने नक्सुङ बोलायौँ। नक्सुङ खोटाङ जिल्लाको चिसापानी गाउँ, जन्तेढुङ्गा गाउँपालिकाको चिसापानीदेखि हामीले लाक्छुङ झुकायौँ र अहिलेसम्म पनि उहाँले उभौलीको बेलामा उहाँले नै गरिराख्नु भएको छ र गरिदिनु भएको छ। यसरी हामीले हाम्रो काभ्रे पाटिका परिसरको स्थापित संस्था त्यसरी झुक्नु पर्यो, त्यसरी हामी फुट्नु पर्यो, त्यसरी हामी फेरि नयाँ आफ्नै भूमि आफ्नै जमिन स्थापना गरेर हामीले किराँत छिमेकी वात्तुङ परिवारले यो गौरवको कुरो, गौरवको सभाहरू, गौरवको हाम्रो उधौली उभौली गरिरहेका छौँ। यो तपाईँ हामी सबैको then हो, तपाईँ हामी सबैको सम्पत्ति हो। किराँत छिमेकी अत्तुङ परिवारको यहाँका जिम्मेवारी अध्यक्ष, यहाँका समितिको मात्र यो सम्पत्ति होइन। यो सम्पत्ति भनेको अहिले हामी 100 घर दर्ता गरिसके पछाडिको सदस्यता कार्ड लिनुहुने लगभग 95 घर अहिले पनि कानुनी हिसाबमा र यो संस्थाको विधान र विधिमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णको यो हाम्रो साझा सम्पत्ति हो। र यति भनिरहँदाखेरि तपाईँको उहाँले हाम्रा दिपेश्वर राईज्यूले 10 धुरको कुरो गर्नुभएको थियो र अहिले हामीमा 1.5 कट्ठा जग्गा कसरी भयो भन्ने बारेमा पनि यहाँहरूलाई म थोरैमा जानकारी गराउन चाहन्छु। यो उहाँले खासमा दिनुभएको हामीलाई 10 धुर जग्गा हो सुरुवातमा, तर यहाँ गर्दै खेल्दै गर्दै जाँदाखेरि र उहाँको पनि मन उच्च बढ्दै गइसकेपछि यस संस्थालाई अझै पनि, यो सङ्गठनलाई अझै पनि हामीले अझै ठुलो फराकिलो आकाश जस्तो ठुलो बनाउनुपर्छ भन्ने उहाँको मनसायले हामीलाई उहाँले 1 कट्ठा जग्गा प्रदान गर्नुभएको छ।
राम भाइ।
हामीले यो 1 कट्ठा जग्गा निःशुल्क प्राप्त गरेका छौँ भने बाँकी हामीले 9 धुर छ, 9 धुर जग्गा हामी केही सम्झौता गरेर केही अब सम्झौता हुन्छ, सम्झौता गर्छौँ र यो प्रतिबद्धता संस्थाको प्रतिबद्धता पनि छ। बाँकी रहेको जग्गा जमिन के कति हुन्छ संस्थाले बिहोर्नुपर्छ, तपाईँ हामीले बिहोर्नुपर्छ, तपाईँ हामीले बिहोर्नुपर्छ। हामी अहिले 95-100 घर छौँ, सबैले सबैको उत्तिकै जिम्मेवारी हुन्छ, उत्तिकै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। र यस संस्थालाई चलायमान गराउँदै जाँदाखेरि हामीहरूले 2079 साल फागुनको 4 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा गएर हामीले यस संस्थालाई दर्ता गरेका छौँ। दर्ता नम्बर रहेको छ तपाईँको 1035, हाम्रो संस्था नम्बर, संस्था दर्ता नम्बर रहेको छ 1035 3510।
35 10।
यसरी नै हामीहरू गतिविधिहरू गर्दै चलाउँदै यहाँसम्म आइपुगेका छौँ। र यस संस्थालाई हामीले गैर राजनीतिक मूलक र गैर नाफामूलक भनेर हामीले दर्ता गरेका छौँ। र हामीले कर विभागबाट पनि यस संस्थाका कर छुटको प्रमाणपत्र लिइसकेका छौँ, हामीले लिएका छौँ। र यी सबै क्रिया प्रक्रियाहरू पुरा गरेर मेरो कार्यकालमा समाप्त गरेर भर्खरै नयाँ कार्य समिति निर्माण गरेका छौँ। र उहाँहरूको नेतृत्वमा, उहाँहरूको मात्रै जिम्मेवारी होइन यो भन्न म मिल्दैन, यो सबै जिम्मेवारी तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। यो भनेको एउटा विधिको विधानलाई, हाम्रो विधानलाई कार्यान्वयन गर्नको लागि मात्रै हामीहरूले यस कार्य समिति निर्माण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँहरूको सम्पूर्णको फेरि पनि भन्छु म, यहाँहरू सम्पूर्णलाई म यो जति रहेको बाँकी रहेको किराँत छिमेकी अत्तुङ परिवारले गर्नुपर्ने बाँकी काम कार्यहरू अब यस नयाँ कार्य समितिले गर्नुहुनेछ र यसलाई निरन्तरता दिएर फेरि उहाँहरूले पनि पुस्ता हस्तान्तरण गर्नुहुनेछ। यसरी नै हामी पुस्ता हस्तान्तरणमा जाँदा जाँदै कसले हामीले संस्थाबाट के लियौँ होइन, संस्थामा हामीले के दियौँ भन्ने उद्देश्यले यस हामी संस्थामा आबद्ध हुनुपर्छ र संस्था परिचालन गर्नुपर्ने हुन्छ। यसमा हामीले हस्तान्तरण गर्दै गर्दा हाम्रा नानी बाबुहरूलाई आफ्नो हामीले गरिन्छ नि, जस्तै हामी तिन चुल्हा पूजा गर्छौँ। तिन चुल्हा पूजा गर्दा पनि गर्दै गर्दाखेरि हामीहरूले हाम्रा छोराछोरीलाई हाम्रो बाबुआमाले हामीलाई सिकाउनु भएको छ, अब फेरि हामीले हाम्रा छोराछोरीलाई सिकाउनु पर्ने हुन्छ। यही हो प्रक्रिया, यही प्रक्रियामा जानुपर्छ भन्दै यो 2081 यलदोङ 5084 को हाम्रा किराँत राई बान्तावा खिमको पनि उधौली कार्यक्रम यही पुसको 8 गते मङ्गलबार सोमबारका दिन आयोजना गरेका छौँ। त्यस कार्यक्रमका म पनि आयोजक भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म यही मञ्चबाट, यही स्टेजबाट अग्रिम निमन्त्रणा आह्वान गर्दै आउने दिनहरूमा यसरी नै यस संस्था, सङ्गठन र समुदायलाई उठाउने ठुलो र राम्रो भूमिका निर्वाह गरिदिनुहुनेछ र सम्पूर्ण सयघर धुरी सदस्य व्यक्तित्वहरूले यसलाई साथ र सपोर्ट र सहयोग गर्नुहुनेछ भन्दै म मेरो दुई भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय किराँत।